डाक्टर गोविन्द केसी 15औं अनसनसम्म आइपुग्दा उनले धेरैतिरको साथ र समर्थन पाएका छन्। कतिले सुरुदेखि नै साथ दिए भने कति पछाडि जोडिन पुगे। उनलाई साथ दिने केही यस्ता पात्र छन् जो आफ्नो दैनिकी बिर्सेर नै केसीको अभियान गन्तव्यमा नपुगुन्जेल नरोकिने पक्षमा छन्।
महेन्द्र यादव जो डाक्टर केसीको अभियानमा साथ दिन धनुषाबाट 11 दिन लगाएर हिँड्दै काठमाडौँ आइपुगे। केसीका माग पुरा नभएसम्म चप्पलै नलगाउने अठोट गरेका उनी केसीको पहिलो अनसनदेखि नै साथ दिँदै आएका छन्। उनले यसपालिको 15औं अनसनमा भने थप दुई साथीलाई पनि सँगै लिएर आएका छन्। गाउँमा खेतीको समय भए पनि आफ्नो कामको अगाडि डाक्टर केसीले उठाएको माग निकै महत्त्वपूर्ण लाग्यो यादवलाई।
गुणस्तरीय शिक्षा होस्, गुणस्तरीय डाक्टर हाम्रो नेपालमा होस्, ताकि विदेश उपचारको लागि हाम्रो नेपालीलाई न भविष्यमा जानु परोस्। त्यस्तो उहाँको एउटा सोच जुन छ त्यसको जायज माग छ। जायजको लागि हामी पैदल हिँडेर धनुषाबाट समर्थन गर्नुको लागि, ऐक्यबद्धता जनाउनुको लागि म आएको छ यहाँ।
75 वर्षीय सुनमती देवी जोशी पनि डाक्टर गोविन्द केसीको समर्थन गर्दै विगत 12 दिनदेखि काठमाडौँका हरेक प्रदर्शनमा सहभागी छिन्। कैलालीबाट व्यक्तिगत कामका लागि आएकी उनले 85 वर्षीय श्रीमान कृष्णदत्त जोशीलाई पनि बोलाएकी छिन्। केसीको माग पुरा नहुन्जेल घर नफर्किने जोशी दम्पतिको सङ्कल्प छ।
हाम्रो लागि प्राण दिनमा तयार हुनुभयो गोविन्द केसी। उहाँलाई धन्यवाद छ, हाम्रो लागि यति सोच्नुभयो, यति दुःख सहनुभयो। त्यसैले उनको लागि म पनि अनसनमा बस्नलाई तयार भएँ। आज 7 दिन भयो म पनि अनसन बसेँ और 12 दिन भयो नारा जुलुसमा गएँ। जान्छु अझ पनि गोविन्द केसीको लागि जहाँ जानु पर्यो, जे गर्नु पर्यो म मन्जुरी छु।
पेसाले इलेक्ट्रिकल इन्जिनियर प्रितम सुवेदी केसीको सातौं अनसनदेखि यो अभियानमा जोडिएका हुन्। डाक्टर केसीले उठाएका जनस्वास्थ्य सम्बन्धी सवाल आफ्नो पनि सरोकारको विषय ठानेपछि यो अभियानमा लागेको उनी बताउँछन्।
एउटा व्यक्ति देशको स्वास्थ्यको निम्ति लडिरहँदाखेरि, देशको लागि, देशको स्वास्थ्य सेवा सुधारको निम्ति लडिरहँदाखेरि हामी जस्तो युवा, म एउटा युवा जुनसुकै पेसा भए पनि म चुप लागेर बस्न सकिनँ र म सडकमा आउन बाध्य भएँ, उहाँलाई साथ समर्थन जनाउन म बाध्य भएँ।
चिकित्सा अध्ययनभन्दा यी फरक क्षेत्रका पात्रले डाक्टर केसीलाई साथ दिनुको कारणबारे एउटै तर्क गरेका छन्। चिकित्सा क्षेत्रको सुधार केसी एक्लैको होइन, बरु हरेक जनसाधारणको माग हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।